स्वागत छ यहाँलाई।
हस्, thank you.
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
व्यस्तता कसरी बढिरहेको छ?
व्यस्तता अब बिस्तारै बढ्दैछ, प्रमोसन्सहरू स्टार्ट हुँदैछ सानो मनको लागि, सो बिस्तारै।
अलिक चाँडो बढ्नुपर्ने होइन?
हजुर, होइन, ठिकै छ अहिलेको लागि चाहिँ, हामीलाई चाहिँ चित्त बुझिरहेछ।
अलिक चाँडो बढ्नुपर्ने। चित्त बुझिरहेको छ। के छ पछिल्लो सानो मनको अपडेट र फिडब्याक के छ शिल्पाजी?
सानो मनको अहिलेसम्म चाहिँ हामीले काम हेर्दाखेरि जसरी हाम्रो डबिङहरू सबै सकिसकेको छ, फिल्म चाहिँ एकदम राम्रो बनेको छ, तर स्टिल मलाई चाहिँ त्यो फिल्म एउटा एज अ होल नहेर्नुसम्म चाहिँ I'm not sure कस्तो बनेछ, तर फुटेजेसहरू चाहिँ एकदम राम्रो आइरहेको छ अहिलेसम्म चाहिँ।
तपाईँले मुभी हेर्ने मौका पाउनु भएको छैन?
पाउनु पाएको छु।
तपाईँ जति हेर्नुभयो नि सानो मन, चित्त बुझाउने ठाउँ छ?
हजुर, छ, डेफिनेटली छ,
सफल होला
आशा आशा छ।
आशा छ होइन? अब रिलिजको हिसाबले थर्ड मुभी रहेको छ र दुईटा मुभीको कुरा गर्ने हो भने राम्रै ढुङ्गा चपाउनु पर्यो शिल्पा मास्केलाई पनि, सोचे जस्तो सफल भएन।
हजुर
र अब हामीले आशा गर्ने ठाउँ भनेको सानो मन नै हो, शिल्पाको लागि पनि र नेपाली फिल्म इन्डस्ट्रीको लागि पनि।
हजुर।
के होला सानो मनले के गर्ला, करियरमा के चेन्ज गरिदिएला?
मेरो लागि चाहिँ I think obviously film सफल हुनु एकदम ठुलो इम्पोर्टेन्ट पार्ट हो, तर दुईवटा फिल्म सफल नभए पनि I think दुइटै मुभीले एकदम राम्रो एभरेज बिजनेस गरेको थियो र मलाई चाहिँ एकदम कम्प्लिमेन्ट आएको थियो दुइटा डिफ्रेन्ट क्यारेक्टर गर्नुभयो भन्दा। तर यसपालि चाहिँ सानो मनमा चाहिँ पनि डिफ्रेन्ट छ मेरो क्यारेक्टर, सो I think अडियन्सले रुचाइदिनुहुन्छ भन्ने आश गर्दैछु। र सानो मन हिट भयो भने त अभियसली मलाई पनि, प्रड्युसरलाई, डिरेक्टरलाई, होल हाम्रो फिल्म फ्यामिली नै खुसी हुनुहुन्छ।
जब शिल्पाको मुभीमा काम गर्ने भन्ने कुरा आयो र के होला भन्ने खालको एक किसिमको क्युरियोसिटी थियो होइन? हुन त तपाईँले सानो मन पनि तपाईँ योभन्दा अगाडिको दुईटा मुभी राम्रै भयो भन्नुभयो होइन, तर पनि सरसर्ती हेर्दाखेरि त्यति सुखद पक्ष रहेन, त्यति सफल भएन। र यसरी भन्नुपर्दा हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तो भयो कि शिल्पाको करियरको लागि पनि। के होला जुन त्यो विगतमा जुन इम्प्रेसन बिग्रिएको छ, दर्शकले खासै राम्रो मान्नु भएको छैन, अब सानो मन आएपछि केही चेन्ज होला कि नहोला?
I think change त अभियसली भइहाल्छ हाम्रो एभ्री स्टेपमा। अब फर्स्टमा आउने बित्तिकै नै म यो फिल्म खेल्छु, हिट हुन्छु, सुपरस्टार हुन्छु भनेर मैले त्यो आशले नै आएको थिइनँ। मैले मेरो काम राम्रोसँग देखाउने हो, अब त्यो चाहिँ अब एज अ अडियन्सले कसरी लिनुहुन्छ। अनि विगतको समयमा लास्ट 1 सेकेन्ड 1-2 वर्षमा हेर्नुहुन्छ भने त्यहाँ हार्डली फ्यु मुभिज छ जुनले चाहिँ राम्रो गरिरहनु भएको छ बिजनेस। अहिले वर्षमा एउटा दुईवटा फिल्म मात्रै हिट भइरहेछ, त्यहाँ हजारौँ फिल्म आइरहेछ, एभ्री इयर कति फिल्महरू आउँछ, कति फिल्महरू जान्छ हामीलाई थाहा पनि हुँदैन। तर त्यो फिल्ममा पनि बाट पनि मैले एउटा राम्रो टिमसँग काम गर्नु पाएँ, आफ्नो कला देखाउनु पाएँ अडियन्सलाई, मेरो लागि चाहिँ त्यो नै ठुलो कुरा हो भन्छु।
ओके, शिल्पाजीको लागि ब्यानर पनि राम्रो थियो र आफ्नो को स्टार पनि राम्रै थियो, तर दर्शक माझ पुग्दा राम्रो भइदिएन, कारण के हो?
हजुर, I think त्यो चाहिँ हाम्रो lack of preparation before the movie भन्न चाहन्छु, किनभने हाम्रो स्क्रिप्टमा हामीले अलिक काम गर्नु पर्थ्यो, स्क्रिन प्लेमा पनि अलिकति मिस्टेक्स छ हाम्रो, त्यो रिजनले गर्दा हो। हामीले I think not only my movie, lot of movie are lacking about script writing and screenplay, so त्यसमा चाहिँ हामीले एकदम इम्प्रुभ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
ओके, भनेपछि त्यो दुईटा मुभी त्यति राम्रो नहुनुको कारण स्क्रिप्ट नै भन्नुहुन्छ तपाईँ?
स्क्रिप्ट भन्दा पनि I think कागजपत्र चाहिँ मेरो लागि त्यस्तो नराम्रो मुभी पनि थिएन। म पर्सनली चाहिँ म चाहिँ प्राउड थिएँ म त्यो फिल्मको पार्ट भएँ भनेर, किनभने मलाई धेरैले चाहिँ मलाई दुइटै फिल्ममा एकदम राम्रो डिफ्रेन्ट क्यारेक्टर थियो, हामीले चिन्न पनि सकेन, तर कागजपत्रमा चाहिँ फिल्म पनि राम्रो थियो, एउटा फ्लोमा थियो भनौँ न, ब्याकग्राउन्ड स्कोरहरू पनि राम्रो थियो। सो टेक्निकल्ली पनि र मलाई चाहिँ आफ्नो एक्टिङको हिसाबले कागजपत्रबाट चाहिँ मैले धेरै सिक्न पाएँ, किनभने मेरो होल टिमै थिएटर एक्टर्सहरू हुन्थ्यो, म मात्रै एकजना थिएँ जुन स्क्रिन एक्टिङबाट आएको थिएँ। सो मैले चाहिँ एकदम सिक्न पाएँ। सो बोथ मुभी मैले जुन दुईवटा मुभी गरेँ त्यसको लागि चाहिँ I'm proud of it अनि एकदम खुसी छु मैले उहाँहरूसँग त्यो एक्सपिरियन्स लिन पाएँ भनेर।
अब युकेमा बस्नुहुन्थ्यो, धेरै समय युकेमा बस्नुभयो र नेपाली मुभीमा काम गर्नको लागि फर्किनु भयो युकेबाट, सही हो होइन?
हो,
सही काम गरे फर्केर सही गरे जस्तो लाग्छ अथवा गलत गरे जस्तो लाग्छ आजको दिन आइपुग्दा?
मलाई चाहिँ त्यो रिग्रेट छैन फर्केकोमा, किनभने फिल्म पनि राम्रो भइरहेछ, I think सबैले एप्रिसिएट पनि गर्नुभएको छ कामको। अब सबैको आफ्नो आफ्नो जर्नी हुन्छ, कोही आउने बित्तिकै हिट हुनुहुन्छ, कोही बिस्तारै जानुहुन्छ। सो मैले चाहिँ त्यो होप चाहिँ छोडेको छुइनँ, अहिले पनि त्यो गिभअप चाहिँ गरेको छुइनँ, बिस्तारै काम गर्दै जानु, एक न एक दिन त सफलता आइहाल्छ नि जस्तो लाग्छ।
सफलतालाई कुरेर बस्नु भएको छ।
कुरेर बसेको भन्दा नि मेहनत गरिरहेको छु।
अब तपाईँको करियरको लागि पनि एउटा सफल मुभी चाहिन्छ होइन र? दुईवटा मुभीको भयो, अब तेस्रो मुभीसम्म आइपुग्दा, किनभने अब पोइन्ट आउट त हुनु पऱ्यो नि त, शिल्पा मास्केको मुभी भन्दा काउन्ट गर्ने मुभी खोइ त भन्दा एउटा त आउनु पऱ्यो नि।
हजुर हजुर।
त्यो एउटामा सानो मन आउला कि नआउला शिल्पाजी?
अब त्यो त मैले भन्नै सक्दिनँ, हामीले काम गर्ने हो, अब त्यो सब अडियन्सकै हाम्रो दर्शककै हातमा हुन्छ, उहाँहरूले कतिको रुचाइदिनुहुन्छ मुभीलाई होइन, त्यो चाहिँ दर्शककै हातमा हुन्छ।
दर्शकले सानो मनमा शिल्पा मास्केलाई कुन रूपमा पाउनुहुन्छ?
I think दर्शकले चाहिँ मलाई सानिया, मेरो क्यारेक्टरको नाम चाहिँ सानिया छ, सानियालाई चाहिँ एकदम देखिरहेको हुन्छ नि, एकदम नर्मल क्यारेक्टर छ, ऊ चाहिँ एकदम गर्ल नेक्स्ट डोर छ, अलिकति साई छ, बाहिर निस्किन खोज्दैन, उसलाई सोसाइटीसँग बाहिर घुलमिलिन आउँदैन, अलिक इन्ट्रोभर्ट छ भनौँ न, बाहिर निस्किन सकेको छैन, ऊ भैरवमै हुर्केको केटी हो, अनि उसलाई काठमाडौँसम्म आउन पनि उसको एकदम धेरै स्ट्रगल छ, फ्यामिली प्रेसर्सहरू छ। सो I think यसमा चाहिँ म लास्ट दुईवटा फिल्ममा चाहिँ मेरो क्यारेक्टर अलिक स्ट्रङ थियो भने यसमा चाहिँ अलिकति विक छ, अलिकति उसलाई चाहिँ कसैले कसैको हेल्प चाहिरहेछ निस्किनको लागि त्यो ठाउँबाट।
अब हामी यसरी बुझौँ, यदि यो मुभी हिट भयो भने पनि शिल्पाजीले क्रेडिट लिने ठाउँ छैन, किनभने त्यहाँ क्यारेक्टर विक छ।
त्यस्तो विक भन्दाखेरि पनि मैले होल सबै विक छ भन्नु खोजेको होइन, उसको क्यारेक्टर जर्नी छ। कुनै पनि क्यारेक्टर स्टार्ट हुँदाखेरि I think एउटा त्यो फ्ल्याट हुँदै उसको अप्स एन्ड डाउन कति छ। यसमा चाहिँ सानियाको चाहिँ धेरै इमोसनल लेभल धेरै छ। ब्रेकअपमा चाहिँ केटीको क्यारेक्टर एकदम स्ट्रेट फरवर्ड थियो उसलाई।
जस्तो ब्रेकअपमा तपाईँको क्यारेक्टर राम्रो थियो होइन, कागजपत्रमा पनि राम्रो थियो, अब सानो मनमा आउँदा तपाईँलाई फिल छ कि मेरो क्यारेक्टर विक छ, तपाईँले किन काम गर्नुभयो?
हजुर हजुर हजुर। मैले विकको हिसाबमा जस्तो विक भन्न खोजेको होइन, ऊ चाहिँ फिजिकली विक छ। तपाईँले ट्रेलर हेर्नु भएको छ भने she is physically weak as well, अनि मेन्टली पनि उसलाई एकदमै धेरै प्रेसरहरू छ।
ए ओके, आहा, okay,
तर त्योबाट ऊ कसरी निस्किन्छ त्यसको जर्नी हो। उसले भैरवामा टाइम स्पेन्ड गर्दैन, ऊ काठमाडौँ आउँछ अनि she wants to be someone, उसको एउटा लाइफको एम्बिसन छ, त्यो उसको जर्नीमा चाहिँ अरू मान्छे कसरी इन्भल्भ हुनुहुन्छ र त्यो होल स्टोरी is about that. उसमा फ्यामिली ड्रामा पनि छ, लभ स्टोरी पनि छ। सो यहाँ क्यारेक्टर विक भन्न खोजेको होइन, उसको एपिरियन्स चाहिँ त्यस्तो छ।
मेन ओके एपिरियन्स विक छ, दर्शकले पचाउलान् त्यो लुक्सलाई।
हजुर हजुर। अहिलेसम्म त पचाइरहनु भएको छ, राम्रो फिडब्याक आइरहेको छ ट्रेलरबाट त।
तपाईँको विचारमा सानो मनको स्ट्रङ पक्ष के हो?
हजुर। सानो मनको स्ट्रङ पक्ष चाहिँ I think आयुष्मान र मैले चाहिँ एक्टिङको हिसाबमा चाहिँ we have given our 100%। अनि डिरेक्सनमा पनि कसैले पनि त्यो सुटिङको टाइममा पनि एकदम हार्डवर्क थियो। सपोज हामीले कहिले कहिले त हामी 23-24 आवर्स सुटिङ गर्नु पर्थ्यो लगातार, अनि त्यो सर्ट नआउन्जेलसम्म चाहिँ हामीले कम्प्रोमाइज चाहिँ गरेनौँ। साथसाथै यो फिल्ममा म्युजिक पनि एकदम राम्रो छ। I think it's a very strong अहिलेको पक्षमा चाहिँ I think म्युजिकले एकदम ठुलो पार्ट प्ले गरिरहेको छ हाम्रो नेपाली सिनेमामा। सो यो फिल्मको म्युजिक चाहिँ एकदम राम्रो छ।
ओके, जस्तो शिल्पाजी, अब तपाईँको जोडीको रूपमा आयुष्मानजी हुनुहुन्छ होइन, आयुष्मानजीको प्रेम दिवस केही दिन अगाडि मात्र रिलिज भएको छ, जबकि आयुष्मानको त्यो प्रेम दिवसमा प्रियङ्का हुनुहुन्छ र प्रियङ्का र आयुष्मानको जोडीलाई सोसियल साइटमा मन पराइन्छ, मुभीमा मन पराउँछ मन पराउँदैन आफ्नो ठाउँमा छ। र सरस्वती भन्नुपर्दा प्रेम दिवसले जुन किसिमको रेस्पोन्स पाउनु पर्ने थियो त्यो रेस्पोन्स पाएन। यस अर्थमा भन्नुपर्दा यसले सानो मनलाई असर गर्छ र अब सानो मन चल्ने अथवा नचल्ने भनेको तपाईँको हातमा छ, आयुष्मानको हातमा भन्दा पनि तपाईँको हातमा छ। के लाग्छ त्यो सानो मनलाई लिड गरेर अगाडि लान सक्छु जस्तो लाग्छ तपाईँलाई?
हजुर, काम गरेको हिसाबमा चाहिँ सक्छु जस्तो लाग्छ। सो
सकिएला, आयुष्मान नभए पनि लिड गर्न सक्नुहुन्छ, यसरी बुझौँ हामी।
अब आयुष्मान त फिल्ममा छ, it's part of the movie छ, हामीले त्यो उसलाई नेग्लेक्ट पनि
तर पनि हुन्छ नि, अब प्रेम दिवस केही दिन अगाडि मात्र रिलिज भएको कारणले गर्दा आयुष्मानलाई नै हेर्नको लागि सानो मन हेर्न दर्शक जाला भन्ने अवस्था छैन, किनभने प्रेम दिवस हेर्न त हेरिसक्यो नि, जो आयुष्मानजीको फ्यान हुनुहुन्छ उहाँले त हेरिसक्नुभयो, अब हेर्न बाँकी भनेको शिल्पालाई हो। शिल्पालाई हेर्नलाई चाहिँ दर्शकहरू हलमा जाला कि नजाला नि त?
डेफिनेटली मेरो फलोवर्सहरूले, मेरो फ्यान्सहरूले, मेरो दर्शकहरूले चाहिँ हेर्न जानुहुन्छ र। तर साथसाथै अब प्रेम दिवसमा आयुष्मानको क्यारेक्टर डिफ्रेन्ट थियो, त्यो फिल्मको शैली डिफ्रेन्ट थियो, उसमा अब प्रियङ्का हुनुहुन्थ्यो, सो प्रियङ्कासँगको उसको केमिस्ट्री डिफ्रेन्ट थियो। I think यो फिल्ममा चाहिँ it's a whole next story र म एज अ को एक्टर म खेलिरहेको छु। I think आयुष्मानको फ्यान पनि आउनुहुन्छ होला हेर्न।
यो एउटा पक्ष। र अहिले कस्तो देखिन्छ भने प्रियङ्का र आयुष्मानलाई लियो भने हुन्छ नि त्यो पृथ्वी नै पल्टिन्छ, सुपर डुपर हिट हुन्छ, केही पब्लिसिटी पनि गर्नु पर्दैन, दुईजना भनेकै पब्लिसिटी स्टार्ट हुन्छ भन्ने खालको मेन्टालिटी छ नेपाली इन्डस्ट्रीमा, मुभी इन्डस्ट्रीमा, मिडियामा पनि त्यही छ।
हजुर,
हो न हो, प्रियङ्का र आयुष्मान एउटै स्क्रिन सेयर गर्यो भने त यहाँ त अब सुपर डुपर हिट ब्लकबस्टरै हुन्छ भन्ने मान्यता छ, जुन कुरो प्रेम गीतले असफल बनाइदियो। अब त तपाईँको हातमा पऱ्यो नि त।
तपाईँले जिम्मा लिनु पर्यो नि त अब सानो मनलाई त।
अब जिम्मेवारी त अभियसली लिनु परिहाल्यो। हामीले एज एन एक्टर पनि यत्रो काम गरेको छौँ, लास्ट मिनटसम्म पनि हामीले होप चाहिँ हार्नु हुँदैन। तर यसको साथसाथै म लगायत मेरो होल टिम नै हुनुहुन्छ यसमा।
ओके,
सो होपफुली हामीले चाहिँ पोजिटिभै सोचिरहेको छौँ अहिलेसम्म चाहिँ। हजुर,
दर्शकले किन हेर्ने सानो मन?
दर्शकले I think यसमा स्टोरी राम्रो छ अनि फ्यामिली ड्रामा पनि छ, सो अहिले एकदमै रुचाउनुहुन्छ जस्तो लागिरहेछ। रोमान्स पनि छ, फ्यामिली ड्रामा पनि छ, प्लस हामीले अभिनयको लागि पनि एकदम मेहनत गरेको छौँ यसमा। हुन त हामी जुन फिल्ममा पनि गर्छौँ, तर स्टिल अलिकति बिचमा एउटा इन्टरटेनमेन्ट पनि छ, प्लस I think त्यसको लागि चाहिँ हेर्न जानुहुन्छ जस्तो लाग्छ। हजुर,
ओके, अब रिलिजको हिसाबले थर्ड मुभी कतिको सफल हुन्छ जस्तो लागिरहेछ तपाईँलाई?
अब सफल असफल भन्ने त आफूमा डिपेन्ड हुन्छ, आफूले मेहनत गर्ने हो। म चाहिँ मेहनत गर्ने र मेहनत गऱ्यो भने चाहिँ फल पाउँछ जस्तो लाग्छ।
ओके
म त्यो कुरेर बसेर मलाई अपर्च्युनिटी आएर नगर्छ लौ तिमीलाई सफलता भनेर दिने जस्तो चाहिँ मलाई लाग्दैन। आफूले मेहनत गर्ने हो, मेहनतको फल हाम्रो आउँछ।
ओके, अब ब्रेकअपमा हेर्दाखेरि प्लस कागजपत्रमा हेर्दा कता कता शिल्पा मास्के नै अलिकति उदार टाइपको लाग्यो होइन, किसिङ सिनको लागि पनि अलिकति दिन तयार, एक्सपोज हल्का गर्न तयार होइन। त्यो दुइटै मुभीमा त्यस्ता खालका सिन दिन शिल्पा मास्केको रहर थियो अथवा बाध्यता थियो?
मेरो रहर पनि थिएन, बाध्यता पनि थिएन। म एउटा
तर तपाईँ खुसी हुनुभएको थियो है होइन, यस्तो खालको सिन दिन मलाई नो प्रब्लम भनेर कतिपय ठाउँमा बोल्नुभयो मिडियामा।
नो प्रब्लम भन्दाखेरि पनि डिपेन्ड्स अन the makers, मेरो को एक्टर को हुनुहुन्छ।
okay,
म जो पाइ त्यहीसँग गएर म किसिङ सिन गर्छु भने किसिङ गर्ने कुरा आउँदैन। हामी एउटा एक्टर भएपछि चाहिँ kiss is a part of expression भनौँ न। जस्तो तपाईँ रुनुहुन्छ, तपाईँ स्याड हुन्छ, रुनुहुन्छ, when you're happy, when you're in love with someone, then you kiss. मेरो स्क्रिप्टमा त्यस्तै थियो, ब्रेकअपको स्क्रिप्ट आउँदाखेरि it was about casual relationship थियो। मलाई हेमराज दाइले पहिल्यै क्लियर गरिदिनु भएको थियो यस्तो सिन छ भन्दाखेरि अभियसली हामी कुनामा गएर दुईजना मात्र किस गर्ने त होइन, त्यहाँ 100-150 जना मान्छेहरू हुन्छन्।
होइन पक्कै पनि
मैले जे काम गरेँ त्यो मेरो प्रोफेसनल लेभल थियो, त्यसलाई पर्सनली चाहिँ म जो पाएँ त्योसँग किस गर्दै हिँड्छु भनेर चाहिँ त्यस्तो कुरा चाहिँ होइन। तर अभिनय गर्दाखेरि पनि not only Nepali मात्र नभए बलिउडमा हेर्नुहोस्, हलिउडमा हेर्नुहोस्, त्यहाँ त्यस्तो किसिङ सिन त कति छ कति छ।
छ।
सो त्यसले गर्दाखेरि चाहिँ मैले त्यो म किस गरेर खुसी हुन्छ किनभने मैले एक्टरलाई किस गर्नु पाएँ भन्ने चाहिँ मेरोमा त्यस्तो केही पनि।
त्यस्ता सिनहरू आएको मुभीमा तपाईँलाई अफर गरियो, त्यस्तो सिनहरू राखिएको स्क्रिप्टमा तपाईँ अफर गरियो भने तपाईँ को आर्टिस्टलाई हेर्नुहुन्छ अथवा स्टोरीलाई हेर्नुहुन्छ?
म पहिला स्क्रिप्ट हेर्छु अनि को एक्टर पनि अभियसली हेर्नु परिहाल्यो।
ओके, अहिले तपाईँले भन्नुभयो त्यहाँ को आर्टिस्ट कसलाई किस गर्नु मन छ त्यो पनि हेर्छु अनि मात्रै गर्छु भन्ने खालको कुरा गर्नुभयो नि,
म कतिको अभियसली किनभने त्यो किसिङ सिन भनेको सजिलो होइन, एकदम गाह्रो कुरा हो।
होइन
अब मैले एउटा रिस्क पनि लिइरहेको छु, it's a very bold movement, त्यो पनि हाम्रो सोसाइटीमा। त्यो म चाहिँ मेरो आफ्नो लागि एकदम प्राउड छु that I did it. तर त्यसको साथसाथै म मेरो को एक्टरसँग कतिको कम्फर्टेबल छु त्यसमा पनि भर पर्छ, किनभने त्यो कम्फर्ट जोन नभइकन मैले पनि गर्नु मिल्दैन, उसले पनि गर्नु मिल्दैन। सो त्यो कम्फर्टेबल हेर्छु पहिला कतिको कम्फर्टेबल, हामी वर्कसपमा नि गर्छौँ, हामी त्यो टिमवर्क हो, डिरेक्टरसँग छलफल गर्छौँ मिल्छ कि मिल्दैन। अनि at the same time director र सिनेमेटोग्राफरको पनि एकदम ठुलो हात हुन्छ, उहाँले कुन एङ्गलबाट खिच्नुहुन्छ, कसरी खिचिदिनुहुन्छ, कतिको मुभमेन्टमा खिचिदिनुहुन्छ, त्यो स्टोरी लाइनमा कसरी आउँछ, त्यसमा पनि धेरै डिपेन्ड हुन्छ। सो त्यो चाहिँ हाम्रो किसिङ सिन चाहिँ हामीले अब किसिङ सिन गरौँ न भनेर हुँदैन, त्यसको लागि चाहिँ एकदम धेरै नै हाम्रो मिटिङ्सहरू हुन्छ, कसरी गर्ने, के गर्ने, कसरी चाहिँ भल्गर वेमा नदेखाउने।
वर्कआउट।
र दुईवटा मुभीमा मलाई चाहिँ धेरै जसोले एकदम पोजिटिभ रेस्पोन्स दिनुभयो, भल्गर चाहिँ देखेको छैन, it looks very decent भनेर भन्नुभएको छ। सो
ब्रेकअपमा आशिरमानसँग स्क्रिन सेयर गर्नुभएको छ भयो होइन, र सानो मनमा आयुष्मानसँग सेयर गर्दै हुनुहुन्छ दाजुभाइसँग, कस्तो रह्यो त्यो चाहिँ एक्सपिरियन्स सुनौ अब।
भयो। हजुर, एक्सपिरियन्स त मलाई त्यस्तो अब फर मेरो लागि चाहिँ दुईजना छुट्टै छुट्टै इन्डिभिजुअल हो। उहाँहरूको लागि अब उहाँहरूको पर्सनल, उहाँहरू अब दाजुभाइ हुनुहुन्छ भने मेरो लागि चाहिँ मैले आशिरलाई भेटेँ, आशिरको एउटा काम गर्ने शैली छ होइन, ऊ पनि उसँग नि काम गर्नु एकदम सजिलो भयो। आयुष्मानसँग पनि अब काम गर्नु उसको आफ्नै ऊ छ, कम्फर्ट जोन छ, त्यो उसँग पनि डिफ्रेन्ट भयो। मैले कहिले पनि दुईजनालाई चाहिँ कहिले कहिले आशिरसँग अब उसले फोन गर्दा फोनमा कुरा हुन्थ्यो, तर अदर देन that हामी एकदम प्रोफेसनल प्रोफेसनल काम मात्रै गरिरहेको थियो। त्यस्तो साह्रो it was just working with another actor.
कोसँग काम गर्दा चाहिँ रमाइलो, आशिरमानसँग अथवा आयुष्मानसँग?
मलाई चाहिँ I think मैले चाहिँ हाम्रो ब्रेकअपको टाइममा चाहिँ आशिरसँग धेरै टाइम स्पेन्ड गर्न पाएँ, किनभने हाम्रो सुटिङ पिरियड पनि लामो थियो। सो आशिरसँग चाहिँ म अलिकति क्लोज भएँ भनौँ न एज अ फ्रेन्ड पनि। सो आशिरसँग चाहिँ अलिक रमाइलो भएको थियो मलाई काम गर्नलाई।
ओके, भोलिको दिनमा होइन एउटै टाइममा दुईटा प्रोड्युसरले अफर गर्नुभयो, एउटा आशिरमानसँगको मुभी, एउटा आयुष्मानसँगको मुभी, एउटै चाहिँ टाइम दिनुपर्ने भयो होइन।
हजुर हजुर,
शिल्पा मास्केले कोसँग चाहिँ खेल्न चाहन्छ, आशिरमान अथवा झुट बोल्न पाइँदैन है आयुष्मानसँग?
अब त्यो चाहिँ अब स्क्रिप्ट, त्यो चाहिँ स्क्रिप्ट हेरेर मात्र हुन्छ फेरि अब।
एकजना रोज्नु पर्छ, त्यस्तो हुँदैन, एकजना रोज्नु। ल स्क्रिप्ट पनि राम्रो, दुइटै स्ट्रङ छ, एकदमै राम्रो छ, शिल्पा एकदमै सेटिस्फाई छ दुइटैबाट, तर त्यति हुँदा पनि टाइमिङ मिल्दैन नि त होइन?
हजुर,
कहिले आफ्नो टाइम नमिल्ला, आफ्नो टाइम पनि मिल्यो, तर दुईजनासँग टाइम मिलाउनु पर्यो, एउटा मात्रै रोज्नु पर्यो भने कसलाई रोज्नुहुन्छ?
एउटा मात्र एकदम गाह्रो क्वेसन हो। म दुईजना एकदम कम्फर्टेबल छ काम गर्नुको लागि चाहिँ, तर
छ, तर पनि तर सबै काटिदिन्छ,
पनि I think आशिरसँग काम गर्न अलिकति सजिलो भन्दाखेरि पनि, किन भर्खर आयुषसँग काम गर्छ, सो आशिरसँग चाहिँ पहिलेदेखि नै we have lot of memories from breakup, so त्यो उसँग काम गर्दा त्यो मेमोरिजहरू फेरि गर्दा रमाइलो हुन्छ जस्तो लाग्छ, काम गर्न सजिलो।
सजिलो काम गर्न सजिलो आशिरमानसँग चाहिँ भयो होइन?
हजुर हजुर हजुर
फेरि सानो मनमा हो, अब कस्तो प्रकार अपेक्षा गर्नुभएको छ चलचित्रबाट?
हजुर। सानो मनबाट खै त्यो चाहिँ अब एकदम मैले दुईवटा फिल्म हेरेँ होइन, हामीले भन्नै सकिँदैन रहेछ क्या जे हुन्छ जब त्यो सिनेमा हल।
तर पनि हुन्छ नि शिल्पा, जस्तो एक्जाम दिने मान्छेलाई रिजल्ट के आउँछ लगभग भन्न सक्छ कि, यदि उसले मनमा छातीमा हात राखेर भन्ने हो भने ऊ फेल हुन्छ भने म फेल हुन्छु भन्ने फिल हुन्छ, फर्स्ट हुन्छ भने फर्स्ट हुन्छ, डिस्टिङसन आउँछ भने थाहा हुन्छ।
हजुर हजुर,
तपाईँले
म चाहिँ पास हुन्छ जस्तो लागेको छ यसमा,
भनेपछि पाससम्म चाहिँ हुन्छ।
पास हुन्छ जस्तो छ। मैले त्यस्तो धेरै एक्सपेक्टेसन पनि राखेको छुइनँ, किनभने एक्सपेक्टेसन धेरै राख्यो भने आफूलाई पनि डिसपोइन्टमेन्ट हुन्छ, त्यही भएर मैले एउटा एक्सपेक्टेसन चाहिँ त्यति धेरै चाहिँ राखेको छुइनँ, तर राम्रो भयो भने पनि राम्रो छ, अब ठिकै भयो भने ठिकै छ भनेर लिएँ।
हामी यसरी बुझौँ, सानो मनबाट शिल्पा मास्केको करियरमा पनि त्यति धेरै टर्निङ पोइन्ट आउँदैन र नेपाली मुभी इन्डस्ट्रीको लागि पनि त्यति ठुलो प्लस पोइन्ट आउँदैन। सानो मनबाट
I think plus point चाहिँ डेफिनेटली आउँछ मेरो करियरमा नभए पनि नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ।
के आउँछ?
I think
Quantity wise plus point आउँछ अथवा क्वालिटी वाइज के आउला त?
quality wise,
त्यो मुभी मार्फत नेपाली मुभी इन्डस्ट्रीले के पाउला शिल्पाजी?
I think quality wise चाहिँ किनभने हाम्रो नेपाली मुभीमा मैले हेरिरहेको स्क्रिन प्लेहरू अलिकति मिलेको हुँदैन, ब्याकग्राउन्ड स्कोर चिप्लिरहेको हुन्छ, यसमा चाहिँ त्यो कुराहरूलाई चाहिँ एकदम ध्यान दिएको छ। अनि डबिङमा पनि हामीले एकदम टाइम लिएर गरिरहेको छौँ, त्यो नछुटोस् भनेर सानो सानो कुराहरू पनि। सो टेक्निकल्ली र क्वालिटीको हिसाबमा चाहिँ I think यो नेपाली फिल्मको लागि चाहिँ एकदम राम्रो हुन्छ होला।
ओके, दर्शकहरू के सोचेर सानो मन हेर्न जाने होइन, र सानो मन हेरेर फर्किनु भएपछि के पाउनु होला दर्शकले?
सानो मन हेर्न जानको लागि चाहिँ अब तपाईँलाई माया एक्सपिरियन्स गर्नु मन लाग्छ भने चाहिँ सानो मन हेर्न जानुहोस्, 2 घन्टाको फिल्म एकदम रमाइलो हुन्छ, तपाईँहरूको पैसा वेस्ट हुँदैन होइन।
ओके,
निस्किँदाखेरि चाहिँ I think सबैले एउटा एउटा टिस्यु पेपर बोकेर चाहिँ निस्किनुपर्छ होला जस्तो लाग्छ मलाई।
भनेपछि मजाले रुवाइदिनु भएको छ।
हजुर, मजाले। त्यो चाहिँ अहिले नभन्नु मलाई तर।
रुवाउने खालको होइन, नभनौँ, त्यो भन्नु पनि, त्यो सबै हामीले भन्यो भने त दर्शकहरू किन जाने होइन?
हजुर हजुर, त्यही त।
तपाईँलाई नि जस्तो एक्टिङ गर्दाखेरि दर्शकलाई रुवाउन चाहिँ सफल हुन्छ जस्तो लाग्छ अथवा दर्शकलाई हँसाउन चाहिँ सफल हुन्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ आफूले आफूलाई जज गर्दाखेरि चाहिँ रुवाउन सजिलो जस्तो लाग्छ मलाई।
कारण धेरैले त रुवाउन गाह्रो हुन्छ भन्छ क्या, आफू रुन पनि गाह्रो हुन्छ अरूलाई रुवाउन पनि गाह्रो हुन्छ भन्छन्।
म चाहिँ रुवाउन सक्छु जस्तो लाग्छ मलाई चाहिँ आफूले, because कमेडीमा चाहिँ I think मेरो अझै टाइमिङ पुग्दैन जस्तो लाग्छ कि ह्युमरको लागि, कमेडीको लागि। मेबी अब स्क्रिप्टमा छ भने चाहिँ मिल्छ, डाइलगको हिसाबमा पनि हुन्छ, तर रुवाउनको लागि चाहिँ I think I can emote that more.
जुन किसिमको आशा गरेर नेपाली मुभी इन्डस्ट्रीमा आउनुभएको छ होइन, यो इन्डस्ट्रीमा शिल्पाजी आफ्नो भविष्य देख्नुहुन्छ?
डेफिनेट नभए किन आउने?
तर पनि हुन्छ, सुरुमा आइहाल्यो, कहिलेकाहीँ फिल हुन्छ नि बाहिर चाहिँ, अब राजले क्वेसन सोधेको छ बाहिर चाहिँ भविष्य देख्छु भनेर मनले त भन्दैन नि होइन, त्यो कहिलेकाहीँ मनले त सही कुरा भन्ला नि त।
होइन होइन, त्यस्तो त मैले केही सोचेको छैन। मैले त यो फिल्डमा आएको छु, इन्टरटेनमेन्ट फिल्डमा होइन। अब फिल्महरू मलाई एकदम रमाइलो लाग्छ, यो मेरो प्यासनै हो। प्यासन नभएको भए चाहिँ खेलिदिउँ न त, एउटा दुइटा मुभी भइहाल्यो नि, फेमस भइहाल्यो, बाहिर जाउँला अरू काम गर्न। मैले त्यस्तो हिसाबले आएको छैन, एउटा त्यो प्यासन छ, इन्ट्रेस्ट छ, यसमै लागि परिरहेको छु। सो त्यसले गर्दाखेरि चाहिँ मलाई त्यो सुटिङ पिरियडै मलाई एकदम रमाइलो लाग्छ कि मेरो कामै रमाइलो लाग्छ।
ओके
त्यो आफूलाई मनपर्ने कुरा नै काम भयो भने चाहिँ त्यो खुसी पनि हुने रहेछ। सो
ओके, अब धेरै प्यारेन्ट्सहरूले आफ्नो छोरीलाई सकेसम्म मुभी इन्डस्ट्रीमा चाहिँ नलागोस् है भन्छ, किनभने कतिपय अवस्थामा मुभी इन्डस्ट्रीको बारेमा बाहिर फिडब्याक राम्रो छैन होइन, बाहिर भित्र होला इन्टरनली राम्रो भए पनि बाहिर त नराम्रो हुँदैन, छोरीलाई चाहिँ फिल्ममा खेलाउनु हुँदैन, फिल्ममा पठाउनु हुँदैन भन्छन् होइन।
हजुर हजुर,
तपाईँलाई फ्यामिली सपोर्ट कतिको भयो?
म त एकदम सपोर्ट गर्नुहुन्छ उहाँले मलाई बच्चादेखि नै। हामी तिनजना छोरी हो सर। मेरो बाबा आमाले चाहिँ मलाई जहिले पनि निडर भएर जहिले पनि त्यो छोराछोरीमा कहिले अन्तर गर्नु भएन, उहाँहरूले जहिले पनि मलाई सपोर्ट गर्नुभयो। अहिलेसम्म म युके गएर त्यहाँ बसेँ, पढेँ, त्यो एक्टिङ स्कुलहरू लिँदाखेरि पनि मैले उहाँहरूसँग जहिले कन्सल्ट गर्थेँ। अहिले पनि फिल्म नयाँ आएको छ भने स्क्रिप्ट यस्तो यस्तो छ आमा, के गरौँ भनेर सोध्छु। सो हाम्रो बिचमा चाहिँ it's more like फ्रेन्ड्स जस्तो हुन्छ, साथीहरू जस्तो हुन्छ, त्यो भन्न नै सजिलो हुन्छ। उहाँहरूको पनि फिडब्याक लिन्छु, मैले पनि दिन्छु यस्तो यस्तो भइरहेछ भनेर। अनि मेरो आमा र बाबा चाहिँ एकदम सपोर्टिभ हुनुहुन्छ, जहिले प्रिमियरमा नि आउनुहुन्छ, इन्टरभ्यूहरू पनि दिनुहुन्छ, जस्ट प्राउड हुनुहुन्छ छोरीले गरिरहेछ भनेर।
मुभी इन्डस्ट्रीमा नाम कमाउन आउनुभयो अथवा दाम कमाउनु?
फर्स्टमा नाम, त्यसपछि दाम होला।
अहिले तपाईँ नाम कमाउने प्रयासमा हुनुहुन्छ, त्यसो भए दाम कमाउन बाँकी नै छ।
हजुर, अहिले त नाम कमाउने प्रयासमा छु। हजुर, बाँकी नै छ। हजुर,
तपाईँ हुन्छ नि, एउटा राम्रो फिल्म हुनसक्छ, एउटा सफल फिल्म हुनसक्छ। तपाईँ राम्रो फिल्ममा काम गर्न चाहनुहुन्छ अथवा सफल फिल्म के हो जस्तो लाग्छ?
राम्रो फिल्ममा काम गर्न चाहन्छु म, सफल फिल्मभन्दा।
तर तपाईँलाई सफल फिल्म पनि आवश्यक छ नि शिल्पाजी, होइन?
आवश्यक छ, तर मलाई
भोलिको लागि शिल्पाजीको यो मुभी चाहिँ हिट भयो भन्दाखेरि र अरू प्रड्युसरहरूले पनि शिल्पाको यो फिल्म राम्रो छ, शिल्पालाई लिँदा हुन्छ भन्ने अवस्था आउनुको लागि त सफल हुनु पर्यो नि।
हजुर त्यो चाहिँ हो, सफल पनि हुनुपर्छ। तर मलाई चाहिँ कस्तो लाग्छ भने म 10 वर्षपछि मैले त्यो सफल भएको फिल्म हेरेर आफ्नो काममा खोट देखेँ भने चाहिँ मलाई चाहिँ त्यो खुसी लाग्दैन। फेरि मलाई बरु त्यो राम्रो फिल्म गरोस्, बरु मलाई सानो अडियन्सले एप्रिसिएट गरिदियोस्, त्यो चाहिँ मलाई इम्पोर्टेन्ट लाग्छ।
तपाईँले त्यो जुन दुईटा मुभी गर्नुभयो, ब्रेकअप र अर्को कागजपत्र, राम्रो फिल्म भनेर गर्नुभयो अथवा सफल हुन्छ भनेर गर्नुभयो?
हजुर, राम्रो दुइटै हुन्छ भनेर गरेको। अभियसली एज एन एक्टर त हामीलाई दुइटै होस् भन्ने लाग्छ, राम्रो होस्, सफल होस् भनेर होइन। ब्रेकअप चाहिँ I think राम्रो मुभी थियो, हल्का सफल हुन सकेन, एभरेजमा गयो। तर कागजपत्र चाहिँ यो बोथ मुभी did well जस्तो लाग्छ मेरो हिसाबमा चाहिँ। अब एकैचोटि 2 करोड, 3 करोड, 15 करोड, 20 करोड कमाउनु चाहिँ भयो, त्यतिखेर त्यति आश पनि थिएन।
तर पनि धेरै आशा गरिएको थियो नि त। अपिलजीले पनि राम्रै पब्लिसिटी गर्नुभएको थियो कागजपत्रमा, यता हेमराजजीले पनि राम्रै पब्लिसिटी गर्नुभएको थियो, तर जति सोचिएको थियो कागजपत्र हेर्नेले पनि एभरेज रेस्पोन्स दिए होइन। ब्रेकअपको अवस्था पनि त्यस्तै भयो, पहिले त क्याप्टेनसँग जुधेर पनि एक किसिमको घाटै भयो, नजुधेको भए राम्रै हुन्थ्यो। तपाईँलाई त्यस्तो लाग्दैन?
म चाहिँ अब त्यो जे कुरा पास नभयो भयो, अब त्यो हामीले यो नजिकै भन्थ्यो, यो फिल्म चलेन, यो गरेर हुन, अहिले आएर त्यो कुरामा डिस्कस गरेर त्यो कुरालाई गरेर त्यो पोइन्टै छैन जस्तो लाग्छ। अब हामीले त यस्तो यस्तो भयो, हामीले कुन कुन गल्ती गरेछ, अब यसलाई कसरी सुधार्ने होइन, नेक्स्ट मुभीमा यो यस्तो कसरी गर्ने, म पनि कति सजेस्ट गरेर हुन्छु मेरो नेक्स्ट टिमलाई, यो अहिलेको हाम्रो सानो मनको टिमलाई यस्तो यस्तो भएको थियो, यो गल्ती चाहिँ हामी नगरौँ नेक्स्ट टाइममा जस्तो भयो जस्तो।
ओके,
तर म पहिल्यै कुरा ल्याएर यस्तो भएको थियो यस्तो भएको थियो, त्यो कुरामा टेन्सन लिएर अहिलेको फ्युचर चाहिँ, अहिलेको प्रेजेन्ट र फ्युचर चाहिँ म बिगार्ने।
फ्युचरकै कुरा गरौँ न त शिल्पाजी, जस्तो सानो मन एकदमै राम्रो फिल्मसँग जुधेको पनि छैन हो।
हजुर, हो,
स्टारकास्ट आयुष्मानलाई आजको दिनसम्म राम्रै भनिदिउँ, भोलिको दिनमा के होला आफ्नो ठाउँमा छ, आजको दिनसम्म राम्रै भनिदिउँ होला होइन। अब प्रड्युसरहरू नेपाली फिल्म इन्डस्ट्रीका राम्रै प्रड्युसर राजेन्द्र मानन्धर लगायतका 4-5 जना हुनुहुन्छ, उहाँले राम्रै गरिराख्नु भएको छ होइन। सरसर्ती हेर्दा टिमवर्क राम्रो छ, जुधेको पनि छैन, पब्लिसिटी राम्रै भएको छ, गीत राम्रै रेस्पोन्स भएको छ, ट्रेलर राम्रै भएको छ। के होला त यो चाहिँ, यसको भविष्य चाहिँ के होला त?
राम्रै होला जस्तो लाग्छ सबै मिलेको हेर्दाखेरि चाहिँ। तर लास्ट मिनटसम्म म चाहिँ अनेस्टली भन्नुपर्दा चाहिँ सबै दर्शककै हातमा छ, उहाँले फिल्म हेरेर कतिको रुचाइदिनुहुन्छ त्यसमै भर पर्छ नि। अब मैले धेरै फिल्म देखेको छु, धेरै पब्लिसिटी गरेर नि फ्लप भएको होइन, नचलेको फिल्महरू पनि धेरै छ, धेरै पब्लिसिटी गरेर सबै टाइमिङ मिल्दा पनि नचलेको मुभीहरू पनि धेरै छ। I think last 1 इयरमा त मेरो फिल्म पनि थियो वान अफ देम होइन। सो त्यो चाहिँ भन्नै सकिँदैन, लास्टमा आएर पर्दामा के देखिन्छ, अडियन्सहरूले चाहिँ कतिको छुन्छ हाम्रो पर्फर्मेन्सले, त्यसमा भर पर्छ। सो अरू सबै हाम्रो दर्शककै हातमा छ।
ओके, जब सानो मन हेरेर दर्शक हलबाट बाहिर निस्किनुहुन्छ नि, दर्शकले के भन्नु होला, सानो मन राम्रो मुभी बनेको रहेछ भनेर फिडब्याक दिएर फर्किनु होला, सानो मन ठिकै फिल्म बनेको तर सफल हुन्छ भनेर फिडब्याक दिएर फर्किनु होला?
I think राम्रो मुभी बनेछ भनेर फिडब्याक दिनुहुन्छ होला सफल भन्दाखेरि पनि।
भनेपछि हामी यसरी आशा गरौँ शिल्पाजी, सानो मन सफल भन्दा पनि राम्रो मुभी बनेको छ र भोलिको दिनमा राम्रो मुभी सफल हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ होइन त?
हजुर, मुभी त डेफिनेटली राम्रो बनेको छ। हजुर हजुर,
ओके, समय दिएर धन्यवाद। र यति बेला हिमालय टेलिभिजन हेरेर बसिराख्नु भएको छ, जसले तपाईँको दुईवटा मुभी योभन्दा अगाडि पनि हेरिसक्नु भएको छ, म्युजिक भिडियोहरू पनि दर्शकले हेरिसक्नु भएको छ होइन। ती दर्शकले पक्कै पनि शिल्पाजीलाई कुरेर बस्नुभएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
जसरी मलाई मेरो लास्ट 2 मुभीमा साथ दिनुभयो, फिल्ममा हलमा गएर हेरिदिनुहोस् भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है, मनैबाट धन्यवाद। अब मेरो नेक्स्ट मुभी आउँदैछ सानो मन, यो असार 20 गते जुलाई 5मा। सो यसपालि पनि त्यस्तै साथ दिनुहोस् होला। हामीले धेरै मिहिनेत गरेको छौँ यसमा पनि, हामीले जति कमी कमजोरी थियो लास्ट 2 मुभिजमा त्यसमा पनि मैले चाहिँ फिडब्याक दिएर मेरो टिमलाई we have work very hard.
यसपालि पनि क्वालिटी र क्वान्टिटी दुवै दिउँ भनेर। सो प्लिज गएर एकचोटि हेरिदिनुहोस् होला, राम्रो नराम्रो के लाग्छ फिडब्याक दिनुहोस् होला भन्न चाहन्छु।
स्वामी धेरै धन्यवाद र चलचित्रको सफलताको शुभकामना।
हस्, thank you so much. हस्, thank you.
दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइपुगिसकेका छौँ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमलाई तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ। राम्रो लाग्छ स्याबासी दिनुहोस्, नराम्रो लाग्छ गाली गर्नुहोस्, सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्, किनभनेदेखि तपाईँको सल्लाह र सुझावले आगामी दिनको लागि हामीलाई अगाडि बढ्नको लागि मद्दत गर्छ। तर हेरेर मात्र सल्लाह सुझाव दिनको लागि म अनुरोध गर्न चाहन्छु। आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक राज श्रेष्ठ बिदा चाहन्छु। हस्त, नमस्ते, bye, love you all. Himalaya television हेर्दै गर्नुहोला।